श्रोता नमस्ते, जय मसीह। फेरि पनि आज तपाईँको बीचमा अर्को विषय लिएर आएको छु, जब तपाईँ डगमगाउनुहुन्छ। आज बुधबार 10 जुलाई 2024। परमेश्वरको ताजा वचन आज तपाईँको लागि। डर त्यस्तो वस्तु हो जुन धेरै सामान्य छ, धेरै अधिक व्यापक, हामीले सोच्न सक्ने अति प्रचलित छ। त्यसकारण यो तपाईँ मात्र होइन, डरले कुनै पनि समयमा आक्रमण गर्न सक्छ, विशेष गरी अप्रत्याशित प्रतिकूलताको सामनाको समयमा। सेनालाई जब युद्धको कलाको प्रशिक्षण गराउने क्रममा उनीहरूलाई गोप्य कुरा सिकाइन्छ जुनले सेनाहरूलाई दुश्मनको विरुद्ध लडाइँ गर्दा ठुलो फाइदा दिन्छ। त्यसै कारण जाल र एम्बुसहरू बिछ्याइन्छ अनि दुश्मनहरूलाई धोका दिने प्रयास गरिन्छ, ताकि जब उनीहरू प्रहार गर्न आउँदा कहाँबाट आउँदैछन् वा तिनीहरू हिँड्दै गरेको बाटो कतिको सुरक्षित छ त्यो उनीहरूलाई थाहा हुँदैन। साथै विपक्षीहरू वास्तवमा कतिको बलियो छन् भन्ने पनि थाहा हुँदैन। निसन्देह ती छलहरू हुन् जुन हाम्रो शत्रु शैतानले अनादिकालदेखि नै परमेश्वरका जनहरू विरुद्ध प्रयोग गर्दै आएको छ। तर यो सधैँ शैतान हुँदैन। कहिलेकाहीँ यो केवल परिस्थिति पनि हुन सक्छ। एक स्वास्थ्य सम्बन्धी डर, एक आर्थिक चिन्ता। जब तपाईँको घुँडाले राम्रो टेक्दैन, तपाईँको पेटको गहिराईमा पीडाको महसुस हुन्छ, त्यस समयमा तपाईँको प्रतिक्रिया कस्तो हुन्छ? जब परमेश्वरले दाउदलाई राजा साउल र उनलाई मार्न चाहने सबैजनालाई बचाउनु भयो, त्यसपछि उनको दूरदर्शिताको साथ दिएको प्रतिक्रिया यहाँ छ। भजन सङ्ग्रह 18:2, परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरो उद्धारक हुनुहुन्छ। मेरो परमेश्वर मेरो चट्टान हुनुहुन्छ, जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल, मेरो शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। सेनाहरूमध्ये धेरैजसो जहाँबाट गोलीहरू आउन थाल्छ त्यसैतर्फ अथवा गोली आएका दिशातर्फ सधैँ दगुर्छन्, सिधै दगुर्छन्। अर्को शब्दमा भन्नुपर्दा हामी परमेश्वरमा फर्कनुको सट्टा हाम्रा समस्याहरूमा बढी ध्यान केन्द्रित गर्छौँ। त्यो कार्य भनेको मूर्ख काम हो, किनभने उहाँ तपाईँको चट्टान, तपाईँको किल्ला, तपाईँको सुरक्षाको ठाउँ हुनुहुन्छ। र जसरी चार्ल्स स्पर्जनले ठिकै कुरा गर्छन्, उनी भन्छन्, तपाईँ डगमगाउनुहुन्छ, चट्टान डगमगाउँदैन। सुरक्षाको लागि परमेश्वर तपाईँको चट्टान कहाँ जानुहोस्। आज परमेश्वरको ताजा वचन केवल तपाईँको लागि। सम्पर्क परमेश्वरको ताजा कार्यक्रम, काठमाडौँ, नेपाल। फोन नम्बर रहेको छ 9804144029, 9841227872, 9804144299, 9841227872। Thank you. Jay Masih.